Welcome to AJ Tutorial. Class 9 पढ्ने नानीहरूलाई एजे ट्युटोरियल च्यानलमा स्वागत छ। र आज तपाईँले यहाँनिर देख्नुहुँदैछ, के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ यो क्लास 9 को math text book page number 24 अनि क्वेसन नम्बर 5 सम्म मैले अगाडि सल्भ गरिसकेको थिएँ, एक दुईवटा बाँकी छ, यो आउने भिडियोमा तपाईँले प्रतीक्षा साँच्नुहोला। र आज हामी हेर्नेछौँ laws of exponent for real number. हामीले यो लज एन्ड एक्सपोनेन्ट भनेको चाहिँ, एक्सपोनेन्ट भनेको यो माथिला यो जुन चाहिँ नम्बर हुन्छ माथिबाट सानो सानो नम्बरहरू लेखेको हुन्छ नि, त्यसलाई एक्सपोनेन्ट भन्छ। अनि तल यो ठुल्ठुलो नम्बरलाई चाहिँ बेस भन्छ। र यसलाई हामीले कसरी चाहिँ सल्भ गर्नुपर्ने त्यस विषयमा आज हामी सिक्नेछौँ। र यो राम्रोसँग सिक्नको लागि चाहिँ नि एउटा फर्मुला याद गरेको हुनुपर्छ। यसलाई लज अफ एक्सपोनेन्ट भन्छ। म तपाईँलाई देखाउँदैछु। यहाँनिर यहाँ माथि तपाईँले देख्नुहुँदैछ laws of exponent. Laws of एक्सपोनेन्टमा number 1 2 3 4 सम्म छ हैन, 1 2 3 4 सम्म छ। अनि नम्बर 1 मा छ एएम इन्टु, यो छ न डट लागेको चाहिँ इन्टु भनेर बुझ्नु पऱ्यो ल। AM into AN equals to A to the power m plus n। अर्को छ a to the power m अनि raise to the power n equals to a to the power mn। Mn भनेको एम इन्टु एन हो यो। अनि अर्को छ थर्डमा AM divided by AN equals to a to the power m minus n। यदि यो एम भनेको यो फर्स्टको नम्बर, एन भनेको सेकेन्डको नम्बर, र एम चाहिँ एनभन्दा ठुलो छ भने। र अर्को चाहिँ छ a to the power m into a to the b to the power m। यहाँनिर देख्नुहुँदैछ a to the power m into b to the power m equal to the ab to the power m। यहाँ देख्नुभयो होला a to the power m b to the power n equals to the ab to power m भनेको चाहिँ यहाँनिर यसको एक्सपोनेन्ट चाहिँ कमन छ, त्यसले गर्दाखेरि चाहिँ जो कमन छ त्यही एउटा सिङ्गल लेख्छ, ठिकै छ। र अर्को छ a raise to the power 0, त्यसको कति हुन्छ भन्दाखेरि चाहिँ 1 हुन्छ। यो कुरा याद गरिराख्नु पऱ्यो, a raise to the power 1 हुन्छ। अनि अर्को कुरा चाहिँ म बताउँदै लान्छु, यो 1 बाई एएन इक्वल टु यसलाई हामीले न्युमेरेटरमा ल्याउनु हो भने यसको यो जुन चाहिँ इन्डेक्स हुन्छ नि, इन्डेक्स भनेको माथि एक्सपोनेन्ट, त्यसको चाहिँ साइन चेन्ज हुन्छ। यस अघि प्लस एन देख्नुहुँदैछ, यहाँनिर माइनस एन भयो। त्यो चाहिँ किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको 1 बाई ए छ भनेको चाहिँ ए बाई 1 हो, यहाँनिर लेखेको छैन। म तपाईँलाई यो अलिकति डिटेलमा म बुझाउँदै जान्छु। र यो चाहिँ तपाईँले सबभन्दा पहिला याद गर्नुपर्छ। तपाईँले यो याद गर्नुभएको छैन भने नि भिडियो तपाईँले छोडिदिनुहोस्, आजको लेसन तपाईँले नहेर्नुहोस्, पहिला याद गर्नुहोस्। याद गरेर तपाईँ यो पर्फेक्ट भएपछि मात्रै तपाईँले आजको भिडियो हेर्नुहोस्, त्यहाँदेखि तपाईँलाई सजिलो लाग्छ। मैले साँच्ची भनेको तपाईँलाई। अनि अर्को कुरा चाहिँ याद गर्नु तपाईँलाई अल्छी त लाग्छ होइन, अब अल्छी के को लागि लागेको भन्दाखेरि चाहिँ अब त्यही क्लासमा है, क्लास 9मै फेरि अर्को साल पनि बस्ने रहर जसलाई हुन्छ नि होइन, क्लासमा मतलब म्याथ बिगारेर बस्ने इच्छा छ भनेदेखि चाहिँ फेरि बस्नु पऱ्यो। यो त तपाईँलाई भनेको होइन, फेरि तपाईँले त अब याद गरिरहनुहुन्छ, तपाईँले याद गर्नुहोस्, याद गरेर यता लेसनमा आउनुहोस्। म तपाईँलाई यहाँनिर यहीँबाट म बुझाउँदै लान्छु। अब तपाईँले याद गरिसक्नु भएको छ भनेदेखि चाहिँ यदि अब तपाईँले अगाडिबाटै याद गर्नुभएको छ भने चाहिँ म तपाईँलाई यो सल्भ गर्न सिकाउँदैछु। यो इक्जाम्पल हो, तर म तपाईँलाई सल्भ गर्न सिकाउँदैछु। र सिक्दाखेरि चाहिँ फर्मुला हेरी हेरी सिक्दा हुन्छ, तर इक्जाममा चाहिँ त्यो केही पनि काम लाग्दैन, तपाईँको भिडियोको डेटा सक्नु मात्रै हो। अब म यो नम्बर 1 को म क्वेसन सार्दैछु। 17, do you remember how to simplify the following? तपाईँले गएको क्लास 8मा पनि सल्भ गर्नुभएको हो। यो कति आउँछ भनेर म तपाईँलाई सल्भ गर्न सुरु गरेँ ल। अब हेर्नुहोस् यहाँनिर हाम्रोमा छ 17 17 5। कति आउँछ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ पढ्दाखेरि यो बेसलाई चाहिँ ए भनेर पढ्नु पर्यो, अनि ए अनि 2लाई एम अनि 5लाई एन। यो फर्स्टको इन्डेक्सलाई एम, सेकेन्डकोलाई एन। अन्त पढ्दाखेरि चाहिँ a to the power m into a to the power n के गरेर पढ्छ, a raise to the power m plus n, यो एलाई एम एलाई एन यस्तो हुन्छ। अनि यहाँनिर लेख्नु पर्यो यो कसरी आयो भन्ने कुरा आउँछ नि हैन। यो चाहिँ हामीले यहाँनिर लेख्नु पर्यो a to the power m into a to the power n equals to a raise to the power m plus n, यो फर्मुला याद गरेर। अब यो फर्मुला याद छैन भने त यो कसरी यस्तो गर्नु सक्छ हैन। त्यसले गर्दाखेरि चाहिँ यस्तो पढ्दाखेरि चाहिँ यो फर्मुलासँग म्याच गर्छ, अन्त यही फर्मुलाको रुलमा चाहिँ यो सल्भ हुन्छ हो। एम र एन भनेको चाहिँ यहाँ चाहिँ एम, यहाँ त अब एम र एन छ, साँच्ची नै एम प्लस एन छ, तर यहाँ चाहिँ एमको बदलामा 2 छ, एनको बदलामा 5 छ भनेपछि त्यही नै त जोडिनु पऱ्यो होइन। त्यसो गरी final answer 17 raise to the power 7, यो जोडिएर 2 प्लस 5 जोडिएर 5 आयो, सक्यो हो। अब अर्को नम्बर 2 को, नम्बर 2 मा के छ, नम्बर 2 मा 5 स्क्वायर फेरि ब्राकेट होल ब्राकेट फेरि 7 छ हो। त्यो गरेको छ, कति आउँछ अब हैन। यो नम्बर 2 को अर्को क्वेसन, नम्बर 2 को अर्को क्वेसन यहाँ के छ भन्दाखेरि चाहिँ 5 raise to the power 2 अनि whole raise to the power 7, so कति आउँछ होला भन्ने कुरा आउँछ। अब यसलाई हामीले के गर्न सक्छौँ, 5 raise to the power 2 into 7, यसको फर्मुला रुल चाहिँ यहाँनिर ल चाहिँ यहाँनिर लेख्नु पर्यो। यसको ल के हुन्छ, a raise to the power m to the power n equals to a to the power m n। यो लले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ यस्तो खालको प्याटर्नमा लेख्न सक्छौँ। अब कति आउँछ, 5 2 7 जा 14, यसरी सल्भ हुन्छ। अब यो त तपाईँले एभालुएट गर्नु पऱ्यो भनेदेखि चाहिँ 5लाई 14 टाइम्स इन्टु गर्दाखेरि कति आउँछ, बहुत ठुलो नम्बर आउँछ हो। तर हामीले यो प्रकारले सल्भ गर्न सक्छौँ हो। यो पनि भयो, तपाईँले बुझ्नु भएन। अब त्यस्तै प्रकारले तपाईँको लागि पनि एउटा क्वेसन दिँदैछु, यसलाई क्वेसन 3 मानेर, यो चाहिँ 2 raise to the power 5 to the raise square कति आउँछ, तपाईँलाई पारा आयो, यो गर्नुहोस् ल। म अर्को गर्नु। अब नम्बर 3 को ल यहाँनिर बुकबाट कति छ क्वेसन 23, नम्बर 3 को यो 23 raise to the power 10 divided by 23 raise to the power 7 हो। यहाँ 23 रेज टु the 3 कसरी आयो, यो तपाईँलाई म बताउँदैछु। यहाँनिर सबै सल्भ गरिदिएको छ यहाँनिर। ल अब यो कसरी आउँदो रहेछ, कसरी सल्भ गर्ने भन्ने कुरा ल। अब यहाँनिर छ हाम्रोमा नम्बर 3 को क्वेसनमा 23 raise to the power 10 divided by 23 raise to the power 7 छ। यसलाई के गर्नु पर्यो, 23 raise to the power 10 minus 7, किन भन्नुहोस् त डिभाइडमा चाहिँ माइनस हुन्छ, इन्टुमा चाहिँ प्लस हुन्छ। यहाँ माथि हामीले भर्खर इन्टु गरेको थियो होइन, ए into 17 raise to the power 2 into 17 raise to the power 5, त्यस्तोमा चाहिँ एड हुन्छ, डिभाइडमा चाहिँ सब्ट्र्याक्ट हुन्छ, सब्ट्र्याक्ट गर्नु पऱ्यो। अब कति हुन्छ यसको भन्दाखेरि चाहिँ एन्सर हुने रहेछ 23 raise to the power 3 हुने रहेछ, पावर 3, किनभने 10 माइनस 7 3 सकिएन। यस्तो प्रकारले हामीले सल्भ गर्न सक्नेछौँ। कुन चाहिँ रुलमा भन्दाखेरि चाहिँ अब अलिकति by law of exponent A raised to the power m divided by a raised to the power n equals to a raised to the power m minus n। यो त तपाईँलाई पुरा याद हुनु पर्यो, कम्पलसरी याद हुनु पर्यो यो। ल, अब अर्कोमा जाउँ। इक्जाम्पलबाट हाम्रो सकिन आँट्यो। यहाँनिर तपाईँले देख्नुहुँदैछ यो ल नम्बर फोरको, नम्बर फोरमा छ, नम्बर फोरमा 7 raised to the power 3 into 9 raised to the power 3 छ। कति आउँछ? यसलाई हामी सल्भ गर्दैछौँ। डटले के बुझाउँछ अरे? इन्टु बुझाउँछ होइन। भनेपछि 7 raised to the power 3 into 9 raised to the power 3 नै छ। के आउँछ त भन्दाखेरि चाहिँ 7 into 9 raised to the power 3 आउँछ। कुन चाहिँ लबाट भन्दाखेरि चाहिँ a raised to the power m into b raised to the power m equal to ab to the power m, यो ल लागेर हो। एकर्डिङ टु this ल, यो ल अनुसार चाहिँ यो भयो। भन्नुको मतलब तपाईँले यो राम्रो कुरा याद गर्नुहोस्। बेस not common, unlike छ, तर यसको इन्डेक्स पावर चाहिँ लाइक छ। त्यो केसमा चाहिँ हामीले यो प्रकारको ल युज गर्न सकिन्छ। बुझ्नुभयो होला नि होइन? बुझ्नु भएन भने पनि के छ र होइन, तपाईँको साथमा म छँदैछु। मसँग तपाईँ कन्ट्याक्टमा जोडिनु भयो भनेदेखि फेरि बुझेन भने म अर्को भिडियो पनि तपाईँकोमा म ल्याउन सक्नेछु। तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9732113943, यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ मसँग हो। डाइरेक्ट बात मार्दा पनि हुन्छ। 7 9 जा 63 raise to the power 3 भयो, किनभने यो चाहिँ इन्टु गर्नुपर्ने देखाउँदैछ। इन्टु गरेपछि यो आइहाल्यो हो, सकिहाल्यो। गर्दाखेरि फर्मुला याद हुनेलाई यो बहुतै सजिलो, जसलाई फर्मुला याद छैन धेरै डिफिकल्ट हुनसक्छ, तर तपाईँ नसुर्ताउनुहोस्। कोही पनि जानेर आएको हुँदैन होइन, कोही पनि जान्ने भयङ्कर कोही पनि छैन। अनि म पनि एक समयमा तपाईँको अगाडि यो नजान्ने नै थिएँ। मैले पनि यो धेरै मुस्किलसँग फर्मुलाहरू याद गर्थेँ अनि बिर्सिन्थेँ, फेरि याद गर्थेँ, फेरि बिर्सिन्थेँ। र तपाईँले सोच्नुहुन्छ होला सबै कुरो जानेको हुन्छ, तर धेरै प्र्याक्टिस गर्दा गर्दाखेरि मात्रै जानेको। त्यसले गर्दाखेरि तपाईँले पनि धेरैचोटि प्र्याक्टिस गर्नुहोस्, जानेन भने फेरि पनि हेर्नुहोस् होइन। मसँग तपाईँ जोडिनु भने योसँग कन्ट्याक्ट, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, तपाईँले सबै कुरा पाइहाल्नुहुन्छ। र आजको यो भिडियो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ नि, अब बुझ्नुमा धेरै कठिनाइ भयो भनेदेखि चाहिँ डिस्क्रिप्सन बक्समा जानुहोस्, योभन्दा अगाडिको भिडियोहरू हुन्छ। यो कुन चाहिँ नम्बर भिडियोमा पऱ्यो तपाईँले म जान्दिनँ, तर योभन्दा अगाडिको भिडियो चाहिँ भिडियो 1, भिडियो 2, भिडियो 3 गर्दै लगाएको हुन्छ। त्यसमा गएर तपाईँले हेर्दाखेरि भइहाल्छ, त्यहाँनिर लिङ्कमा तपाईँले पाइहाल्नुहुन्छ। ठिकै छ। तपाईँ टेक्स्ट बुकको बुक तपाईँले फेरि खोल्नुभयो भने नि 24 पेज म्याथ बुकको 24 पेजमा तपाईँ आउनुभयो नि, यहाँ माथिको सल्भ गरेर यहाँ तल देखाएको छ, एन्सर टकटक गरेको छ। मैले बताइ पनि दिएको छु कसरी आयो, तपाईँको अगाडि मैले गरेर देखाइसकेको छु। ल, अब यो पनि तपाईँको लागि म यहाँनिर एक दुईवटा कुरा बुझाउँदैछु। यहाँनिर तपाईँले के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ 17 यो बेस एउटै छ अनि यसको एक्सपोनेन्ट चाहिँ अनलाइक छ, डिफ्रेन्ट डिफ्रेन्ट छ। त्यसो हुँदाखेरि a raise to the power m into a raise to the power n equal to a raise to the power m plus n गर्दै यो दुईवटा सब्ट्र्याक्ट भयो होइन, एड गर्दा सब्ट्र्याक्ट भयो। अझ नेगेटिभ पावर आयो भने चाहिँ यसलाई इन्भर्स गर्नु पऱ्यो यसरी हो। 17/1 छ भने चाहिँ 1/17 गर्दाखेरि चाहिँ यो जुन चाहिँ हुन्छ नि इन्डेक्स हो, पोजिटिभ हुन्छ त्यो याद गरिराख्नुहोस्। र त्योभन्दा अगाडि अझ अलिकति इम्पोर्टेन्ट चाहिँ म तपाईँलाई यो सल्भ गर्न सिकाउँदैछु। ल, अब हेर्नुहोस् है त, यो नम्बर 1बाट 2 2 by 3 dot 2 1 by 3, यो डटले के बुझाउँछ अरे? इन्टु। यसलाई यसरी लेख्दा पनि भयो। सल्युसनमा 2 2 by 3 into 2 1 by 3 यसरी लेख्दा भयो। अब यसको रिजल्ट के आउँछ? 2 raise to the power 2 by 3 plus 2 by 3 plus 1 by 3। अब यसलाई रफ गर्दाखेरि सजिलो छ। कसरी सजिलो छ भन्दाखेरि डिनोमिनेटर एउटै छ भने चाहिँ माथिको सिधै जोड्दा भइहाल्यो, 3 बाई 3 हुन्छ। 3 बाई 3 माथि र मुनि बराबर आयो भने 1 हुन्छ, लास्टमा एन्सर 1 भयो हो। यो कुन चाहिँ लले भन्दाखेरि चाहिँ ल चाहिँ कुन चाहिँ लाग्यो भन्दाखेरि चाहिँ तपाईँको using law of exponent a raised to the power m into a raised to the power n equals to a raised to the power m plus n। यो लमा चाहिँ यो सकियो। अब अर्को क्वेसन छ तपाईँको अगाडि, यो फ्र्याक्सन टाइपको भएको पनि मैले गरिदिइहालेँ यहाँनिर। अब यो त सजिलै भइहाल्छ। अब नम्बर 2 को हेर्नुहोस् ल, 3 1 बाई 5 4। यो म किन तपाईँलाई एकदमै सिक्नुको लागि जोड दिँदैछु भन्दाखेरि चाहिँ नि यहाँबाट चाहिँ क्वेसन घुमाइ घुमाइ आउँछ है इक्जाममा है, आएन भने पनि नभन्नु होला मलाई। यो चाहिँ सिक्न एकदमै जरुरी छ यदि तपाईँ म्याथ सिक्न चाहनुहुन्छ भने। अच्छा, यहाँबाट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 3 raise to the power 1 by 5 into 4, यसको मुनि 1 हुन्छ। अब यो कुन चाहिँ ल युज गर्दा भन्दाखेरि चाहिँ अब म यहाँ लेखिदिन्छु है, using law of exponent a raise to the power m into n equals to a raise to the power m n। यो लले गर्दाखेरि यसले गर्दा याद गर्नु पर्यो नि पुरा है। 3 अन्त यो 4 बाई 5 हुने रहेछ, यो 4 by 5, 3 raise to the 4 by 5 सक्यो। अब यो 4 बाई 5 चाहिँ कसरी आयो त भनेर तपाईँलाई चाहिँ अब क्वेसन भयो भने चाहिँ म बताउँदैछु ल। 4 1 जा 4, 5 1 जा 5, यो त मल्टिप्लिकेसन त डाइरेक्ट इन्टु गर्दा भइहाल्यो नि त होइन। 4 1 जा 4, 5 1 जा 5 सक्यो। यस्तो सजिलो छ यो। यहाँ नम्बर 3 देख्नुभयो, 7 1 बाई 5 हो डिभाइडेड बाई 7 1 बाई 3। यसको कसरी सल्भ हुन्छ? सिधै 7 1 बाई 5 माइनस 1 बाई 3 हो। यो कुन चाहिँ लमा, अब त याद भइसक्यो होला तपाईँलाई होइन। A raise to the power m divided by a raise to the power n equals to के हुन्छ? A raise to the power m minus n। यो लले गर्दाखेरि हामीले यो लेख्न सक्छौँ। त्यहाँदेखि यो कसरी हामीले सल्भ हुन्छ त भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, अलिकति रफ गर्नु पऱ्यो होइन। यहाँनिर कसरी जोड्नुहुन्छ, 1 बाई 5 छ माइनस 1 बाई 3, क्रस मल्टिप्लिकेसन गर्नु पऱ्यो। 3 1 जा 3, 5 1 जा 5, 5 3 जा 15 हुन्छ यो। हो, 15 भएपछि यो प्लस नम्बर यो माइनस नम्बर सब्ट्र्याक्ट हुन्छ। सब्ट्र्याक्ट हुँदाखेरि ठुलोको साइन लाग्छ, सब्ट्र्याक्ट हुँदा नम्बर चाहिँ आउँछ 2 बाई 15। भनेपछि हाम्रो एन्सर आउने भयो 7 माइनस 2 बाई 15। यो नेगेटिभ आयो भने चाहिँ नि यसो गर्नुपर्छ, यसरी तिमी नेगेटिभ राख्दैन प्रायः जेनरली 1 बाई 7 अन्त 2 बाई 15 गर्छ, सक्यो यसरी। अब अर्को कुरा सिकिराखौँ, केमा काम लाग्दो रहेछ भने नम्बर 4 को सिकाउँदैछु ल। नम्बर 4 मा छ 13 1 बाई 5 डट भनेको इन्टु 17 1 बाई 5।
अब हेर्नुहोस् यहाँनिर के देख्नुहुँदैछ, बेस चाहिँ कमन छैन होइन, त्यसै पनि 13 राख्नु कि या त 17 राख्नुहुन्छ होइन, तर यसको इन्डेक्स हुन्छ नि यो पावर भनेदेखि चाहिँ कमन छ, त्यहाँदेखि यसलाई चाहिँ हामीले 13 into 17 raise to the power 1/5 राखिन्छ। यो according to the which law भन्दाखेरि चाहिँ a raise to the power m into b raise to the power m equal to ab to the power m। ल है, ल यो ल लगाउँदाखेरि चाहिँ यो सकिन्छ हाम्रो फर्मुला, त्यही कारण याद गरिराख्नुपर्छ। कसरी यो भनेर थाहा पाउनु भन्दाखेरि चाहिँ जब यसको बेस मिल्दैन नि ए र बी हुन्छ, बेस मिल्यो भने ए नै ए हुन्छ बेसमा, हो त्यसरी थाहा पाइन्छ। गर्दाखेरि यो प्रकारको एक्सप्रेसन योदेखि यस यो आउने चाहिँ केमा म्याच गर्दो रहेछ भन्दाखेरि चाहिँ हामीले यसरी पढेको छ नि फर्मुला, यसमा म्याच गरिन्छ होइन, त्यसले गर्दा एकर्डिङली यसरी जानु पऱ्यो। अन्त एन्सर चाहिँ कति आउँछ त भन्दाखेरि चाहिँ सिधै हामीलाई याद भइहाल्छ नि, 13 र 17 इन्टु गर्दाखेरि आइहाल्यो एन्सर। यो रफमा गरेको ल, 13 इन्टु 17, 3 7 जा 21, 3 1 जा 3 4 5, त्यहाँदेखि 1ले गर्दा 17, सिधै 1 यो 2 2, ठिकै छ होइन। 1 1 जा 1, 7 प्लस 5 12, अन्त 1मा त्यो 1 जोड्दा 2, जोड्नु त आउँछ नि त होइन तपाईँलाई। अब यसो गर्दाखेरि चाहिँ जोड्नु, यो मल्टिप्लाई गरेको यो र यो इन्टु गर्दाखेरि कति आयो 221, अनि raise to the power 1/5 आयो। सक्यो, यसरी लेख्नु पऱ्यो नि 2 2 1 1/5। र प्रायः हाम्रो सक्यो अब है, यो पनि सक्यो, यो पनि सक्यो। अब हामी एक्सर्साइजपट्टि जानेछौँ ल। एक्सर्साइजमा जानुभन्दा एक दुईवटा जानकारी म तपाईँलाई दिइराख्नु पऱ्यो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ सपोजिङ कुनै पनि एउटा नम्बरमा तपाईँको यो 25 छ नि त होइन, 25मा रुट लागेको छ भने यसलाई एक्सपोनेन्टमा लेख्दाखेरि चाहिँ कसरी लेख्नु पऱ्यो भनेर चाहिँ यसरी लेख्नु पऱ्यो। यो स्क्वायर रुट चाहिँ 1/2मा कन्भर्ट हुन्छ यसरी, बुझ्नुभयो? यसरी अर्को पनि देखाइदिउँ ल। जस्तै एक्समा स्क्वायर लाग्यो होइन, एक्समा स्क्वायर लाग्यो, यो एक्स 1/2 भयो हो। यो स्क्वायर रुटको चाहिँ इनफ्याक्ट यहाँनिर 2 हुन्छ, तर यो चाहिँ प्रायः लेख्दैन, यो 2 भएको चाहिँ हो लेख्दैन। तर यहाँदेखि उँभोको चाहिँ यहाँ 3 छ नि त होइन, त्यतिखेर चाहिँ 1/3 x raise to the power 1/3 यसरी हुन्छ हो। जस्तै अर्को एउटा 2मा 2 क्युब रुट छ भने चाहिँ हामीले लेख्नु पर्यो, इन्डेक्स फर्ममा लेख्नु पर्दाखेरि चाहिँ 2 1/3 यसरी लेख्नु सिकेको छ भने चाहिँ नि हामीलाई सल्भ गर्न सजिलो हुन्छ हो। अपरेसन अन रियल नम्बर, हामीले रियल नम्बरलाई हामीले अपरेट गर्न सकिन्छ, जोड्नु घटाउनु होइन, मल्टिप्लाई गर्नु, डिभाइड गर्नु, अथवा होलसेल भाषामा भन्नुपर्दाखेरि चाहिँ सिम्प्लिफाई गर्नु। अब अघि मैले सल्भ गरेको सबै यहाँनिर तपाईँले देख्नुहुँदैछ। अब यो भिडियो हेरेर यहाँको बुझ्नुहोस्, एन्सर सबै त्यही आएको छ हो। हामीले चाहिँ सल्भ गर्न पर्ने चाहिँ एक्सर्साइज 1.6 को तपाईँलाई 1 देखि म सबै 4सम्म म सल्भ गरिदिनेछु। तपाईँले यसलाई है पहिला आफै ट्राई गरी हेर्नुहोस्, पहिला एकपल्ट भिडियो हेर्नुहोस् हो, फर्स्ट टु लास्ट हेर्नुहोस्, केही पनि नलेख्नुहोस् खातामा, केही नसार्नुहोस् हो। कसैको बानी के हुन्छ भन्दाखेरि चाहिँ भिडियोमा हेर्दै गयो कुरा बुझ्नुभन्दा पनि बेसी चाहिँ खातामा लेखेको लेखेकै गर्ने बानी हुन्छ, भरे फेरि केही पनि बुझेको हुँदैन। त्यस्तो नहोस् भनेर नि, त्यस्तो नहोस् भनेर चाहिँ पहिला चाहिँ फर्स्ट टु लास्ट कसरी सल्भ गर्दो रहेछ हेर्नुहोस् होइन। जस्तो अब फर्स्टदेखि लास्टसम्म तपाईँले बुझ्नु भएन भने चाहिँ अब चारवटा हेर्नुहोस्, यो चारवटासम्म गरेको या त तिनवटासम्म गरेको हेर्नुहोस्, त्यहाँदेखि क्वेसन सार्नुहोस्, तपाईँ आफै नहेरिकन गर्न सिक्नुहोस् होइन। त्यहाँबाट फेरि एन्सर मिलेन फेरि भिडियो हेर्नुहोस् होइन, कस्तो प्रकारले गर्दाखेरि चाहिँ अब एन्सर नमिलेको फेरि हेर्नुहोस्। त्यसो गर्दै प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस तपाईँको हातमा, भविष्य तपाईँको हातमा होइन, टाइम तपाईँको हातमा। र म सुरु गरेँ ल। Exercise 1.6 question number 1 find. Exercise 1.6 मा नम्बर 1 मा चाहिँ के रहेछ, फाइन्ड रहेछ। फाइन्ड भनेको चाहिँ पाउनु, अब के फाइन्ड गर्नु होइन। नम्बर फर्स्टको म गर्दैछु 64 वानमा 64, यसको एक्सपोनेन्टमा 1/2 रहेछ। ल म यो सल्भ गर्दै ल। यसलाई अब कसरी सल्भ गर्ने भन्ने विषय लिएर चाहिँ यो 1/2 भनेको चाहिँ के हो, म यता राइट यो अर्कै प्रकारले यताबाट पनि सिकाउँदै लान्छु, उताको पनि सिकाउँदै लान्छु होइन। तर हामी चाहिँ बेसी प्रायोरिटी चाहिँ हामीले ल अफ एक्सपोनेन्टलाई हामीले प्रायोरिटी दिनुपर्छ, उता चाहिँ तपाईँलाई बुझाउनुको लागि मात्रै। 64मा रुट लगाउँदा सिधै तपाईँको 8 आउँछ नि त होइन, 8 8 चाहिँ 64। तर यो 8 चाहिँ कसरी आउँछ त भन्दाखेरि चाहिँ ल अफ एक्सपोनेन्टमा हामी जानु पऱ्यो। जस्तै क्वेसन नम्बर 1 को म सल्भ गरिदिँदैछु। ल 64लाई हामीले लेख्दाखेरि चाहिँ जस्तै अब यसलाई म फ्याक्टराइज गर्नु पऱ्यो, यो उता होइन, यसलाई 64लाई 2ले जान्छ नि होइन, 2 3 जा 6 होइन, 2 3 जा 6, 2 2 जा 4, यस्तो गर्नु आउँछ नि होइन। प्राइम नम्बरले मात्रै ट्राई गर्नुपर्छ नि फेरि यो। जस्तै प्राइम नम्बर तपाईँको 2 3 5 7 11 13 17, अरू त्यति नम्बरले मात्रै ट्राई गर्नु पाउँछ। यो तपाईँ याद गर्ने नै छ प्राइम नम्बर छ। ल यहाँ म यहाँ लेखिदिन्छु प्राइम नम्बर चाहिँ कति कति हुन्छ अरे, 2 3 5 7 होइन, 7 11 13 17 23 एन्ड सो अन। यो स्मलेस्ट प्राइम नम्बर चाहिँ 2 भयो। अब 2ले ट्राई गर्दा 2 1 जा 2, यहाँबाट 1 निस्किन्छ, 2 6 जा 12, डाइरेक्ट आयो भने 2 16 जा 32 डाइरेक्ट पाइहाल्छ। 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4, 2 1 जा 2। यहाँ कतिवटा 2 छ, 1 2 3 4 5 6 हो। भन्नुको मतलब चाहिँ 64 यस्तोलाई चाहिँ हामीले कसरी लेख्न सक्ने रहेछ भन्दाखेरि चाहिँ 6 6 1 2 3 4 5 6 2 into 2 into 2 into 2 into 2 into 2 1 2 3 4 5 6 into raise to the power यसरी लेख्नु पर्यो। यसरी लेखेपछि 2 रेज टु the power 6 हो यो हो। छवटा सिक्सवटा 2 रेस गर्दाखेरि चाहिँ 6 हुन्छ। यो 1/2 चाहिँ अघिकै हो यो हो। अब हेर्दै जानुहोस् यसको एक्सपोनेन्ट, ल अफ एक्सपोनेन्टको कमाल। अब यसलाई कसरी पढ्नु पर्यो, a raise to the power m bracket raise to the power n whole bracket raise to the power n भनेको चाहिँ ए टु the power ल एकछिन, a to the power m n भनेको चाहिँ इन्टु एन हो यो, बुझ्नुभयो है। अब हेर्नुहोस् यो टूलेलाई काट्दाखेरि यो इन्टु त हो होइन, टूले माथिकोलाई सिक्सलाई काट्दाखेरि 2 3 जा 6, 2 रेज टु the power यहाँ 3 भए होइन, 3 भयो। अब कति आउँछ, 2 raise to the power 3 भन्नाले 2 इन्टु 2 इन्टु 2 कति आउँछ, 2 2 जा 4, 4 2 जा 8। Is law of एक्सपोनेन्टले टक्कै एन्सर, जस्तै रुटको रुलमा 8 आयो नि त होइन, 8 आयो एन्सर is हो। अलिक सर्टकट प्रकारले लेख्दाखेरि यसरी पनि लेख्दा हुन्छ, यसरी जस्तै 64 Raise to the power half थियो भने यसरी लेख्दा भयो 8 square raise to the power 1 by 2 छ हैन। त्यसले गर्दा 8 2 इन्टु 1 बाई 2, 2ले 2 काटिँदाखेरि 8 मात्रै बस्यो, 8 1 भनेको 1 त नलेख्दा हुन्छ। यस्तो प्रकारले पनि हामी डाइरेक्ट लेख्दाखेरि पनि हुन्छ। तर यस्तो ठुल्ठुलो नम्बरलाई चाहिँ हामीले चाहिँ नि एक्सपोनेन्ट फर्ममा लेख्नु चाहिँ सिक्नु पऱ्यो, बुझ्नुभयो। जस्तो 25लाई 5 स्क्वायर गरेर लेख्न सकिन्छ, त्यो प्रकारले गर्न सक्नु पऱ्यो, ठिकै छ। अर्को क्वेसन छ 32 raise to the power 1 by 5, देख्नु भएन? 32 raise to the power 1 by 5। Exercise 1.6 को question number 2, 32 raise to the power 1 by 5, देख्नु भएन? 32 raise to the power 1 by 5। अब यसलाई कसरी सल्भ गर्ने भनेको थिएँ मैले अघि नै बताइदिइहालेँ नि। यसलाई इन्डेक्स फर्ममा लेख्नु पर्यो। कसरी लेख्नु पर्यो भने चाहिँ 32लाई 2ले जान्छ, 2 16 जा 36, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4, 2 1 जा 2। जबसम्म जान्छ अहिलेसम्म जानु पर्यो। कतिवटा 2 आए? 5वटा 2 आए। पाफ 2 raise to the power 5 हो, raise to the power 1 by 5 छ। अब के लेख्नु पर्यो? 2 raise to the power 5 into 1 by 5 भनेपछि यहाँ 1 छ। कुन चाहिँ लबाट भन्दाखेरि चाहिँ a raise to the power m raise to the power n equal to a to the power m n, यो रुलले हो। अब हेर्नुहोस् है, 2 5 5 बाई 5 भयो हैन, किन 5 1 जा 5, यो डिनोमिनेटरको 5 1 जा 5, 5 बाई 5 आयो। अभियसली एन्सर 2 सक्यो, किनभने 5 बाई 5 भनेको 1 आउँछ, 1 चाहिँ लेख्नु पर्दैन, त्यतिकै भयो एन्सर। बुझ्नुभयो होला नि? कुनै पनि नम्बर एक्सपोनेन्ट फर्ममा लेख्नु पर्यो, अनि यो माथिको पावर चाहिँ के हुन्छ, मल्टिप्लाई हुन्छ। यसरी मल्टिप्लाई भएपछि जति आउँछ त्यति नै लेख्नु पर्यो। अब 1 आयो भने 1 त लेख्नु परेन, त्यो प्रकारले सल्भ भइहाल्छ। अर्को छ एक्सर्साइज 1.6 को क्वेसन नम्बर 3 मा छ 125 raise to the power 1 by 3 छ। अब यसलाई कसरी सल्भ गर्ने भने चाहिँ म यहाँ सल्युसन गर्दैछु ल। 125 माथि छ 1 बाई 3, यसलाई एक्सपोनेन्ट फर्ममा लेख्नु पर्दा तपाईँलाई डाइरेक्ट लेख्नु आएन भने चाहिँ 125 कतिले जान्छ, 5ले जान्छ। लास्टमा 5 भएको नम्बरलाई 5ले जान्छ। 5 2 जा 10, रिमाइन्डर यहाँबाट 2 आउँछ, यसलाई लगेर 5को कति लाग्छ 25 हुन्छ, 5 5 जा 25। फेरि 25लाई त अभियसली 5ले जान्छ, 5 5 जा 25, यो 5लाई 5ले जान्छ, 5 1 जा 5, गर्दा तिनवटा 5 आयो। त्यसलाई डाइरेक्ट हामीले 125लाई चाहिँ 5 raise to the power 3, 125 हो यो हैन, अन्त बाहिरबाट चाहिँ हाम्रो 1 बाई 3 छ। यसलाई इन्टु गर्दाखेरि कति आउँछ, 5 3 इन्टु 1 बाई 3 भनेको यसो पनि 1 हुन्छ, अन्त 3 बाई 3 आउँछ, 5 raise to the power 3 by 3 1 हुन्छ, 1 चाहिँ नलेख्दा पनि हुन्छ, गर्दा सक्यो। यसरी यो पनि भइहाल्यो। अब अर्को छ क्वेसन नम्बर 2 को, क्वेसन नम्बर 2 को 1, फेरि क्वेसन नम्बर 2 को 1 मा छ 9 3 बाई 2 छ, 9 3 बाई 2। ल अब के गर्ने, यो कसरी गर्ने भन्दाखेरि चाहिँ यसलाई पनि हामीले के लेख्नु सक्छ, एक्सपोनेन्ट फर्ममा लेख्नुपर्छ। 9लाई 3 स्क्वायरमा लेख्न सकिन्छ, यो 9 नै हो हैन, बाहिरबाट 3 बाई 2 छ हो, 3 बाई 2 छ। Law of exponent a raise to the power m into raise to the power n equal to a raise to the power m इन्टु एन भएन। अब कति आउँछ त भन्दाखेरि चाहिँ a raise to the power यो 2 2 काटिँदाखेरि 3 मात्रै बस्यो हो। अब के हुन्छ त भन्दाखेरि चाहिँ 3 raise to the power 3 भनेको चाहिँ 3 चाहिँ 3 टाइम इन्टु 3, 3 3 जा 9, 9 3 जा 27, सकिहाल्यो। गर्दाखेरि ल अफ एक्सपोनेन्ट एन्ड पावरको नियमबाट, त्यो फर्मुलाबाट चाहिँ कतिवटा यस्तो रियल नम्बरहरू सबै सल्भ गर्न सजिलो हुन्छ। तपाईँलाई यो पनि सक्यो। एक्सर्साइज 1.6 को 1.6 को 2 को 2 मा चाहिँ छ तपाईँको नम्बर, तपाईँको बुकमा हेर्नुहोस् 32 अनि इन्डेक्समा छ 2/5। ल अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि एउटा जरुरी सूचना तपाईँले सुन्नुहोस्। जरुरी सूचना के भन्दाखेरि चाहिँ यो भिडियो हेर्दा हेर्दै निन्द्रा लाग्यो या अल्छी लाग्यो केही भयो भने आजबाट चाहिँ तपाईँले नहेर्नुहोस्, राखिहाल्नुहोस् होइन, विचार गर्नु, रेस्ट गर्नुहोस् होइन, यताउता घुम्नुहोस्, फेरि आएर हेर्नुहोस् होइन, सोच्नुहोस् र फेरि हेर्दाखेरि पनि हुन्छ। तर तपाईँले जति छिटो हेर्नुहुन्छ, एउटा लामो भिडियो बनाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एकैतालमा तपाईँको जम्मै च्याप्टरहरू कतिवटा रहेको सबै आज फिनिस हुँदैछ होइन। यो तपाईँको लास्ट एक्सर्साइज हो। र अब यहाँनिर तपाईँलाई यदि रेडी हुनुहुन्छ भने चाहिँ ल म थालेँ। ल यसलाई के गर्नुपर्छ अरे, यो 32लाई के फर्ममा लेख्नु पर्यो, एक्सपोनेन्ट फर्ममा लेख्नु पर्यो। 32 होइन, 2ले गइहाल्छ, 2 16 जा, 2 8 जा, 2 4 जा, 2 2 जा अनि 2 1 जा हो। कतिवटा 2 भयो? 1 2 3 4 5वटा 2 भयो। त्यसो गर्दा 2 raise to the power 5 बाहिरबाट चाहिँ 2/5 छ। अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ 2 raise to the power 5/1 into 2/5, 2 भयो, यो 5 5 काटियो, 2 मात्रै बस्यो होइन। ल अब कति आयो, 2 इन्टु 2 4 आयो हो, सक्यो नि होइन। त्यसले गर्दा तपाईँलाई है देयरफोर 32 2/5 को भ्यालु आउँछ 4। ए यसरी सक्नुपर्छ यो ल। यहाँनिर यो देखाएको चाहिँ राम्रो हुन्छ होला, सक्यो यो पनि। अब अर्को एक्सर्साइज 1.6 को क्वेसन नम्बर 2 को 3, क्वेसन नम्बर 2 को 3 मा तपाईँको के छ भन्दाखेरि चाहिँ 16 कति छ, 3/4 रहेछ, 16 3/4। ल यसलाई सल्भ गरेँ त अब। ल अल्छी लागेको छैन होला, अल्छी लागेको छैन भने अल्छी लाग्यो भने भनिहाल्नुहोस्, भन्नु चाहिँ अब भन्नुहुन्छ कसलाई भन्नुहुन्छ होइन। अब यहाँनिर छ 16 3/4 छ। यसलाई हामीले एक्सपोनेन्ट फर्ममा लेख्नु पर्दाखेरि 16 2 8 जा, 2 4 जा, 2 2 जा, 2 1 जा, यसरी लेख्दै 2 चाहिँ कतिवटा भयो, चारवटा भयो। 2 raise to the power 4 बाहिरबाट चाहिँ 3/4, इजी हो। 2 इन्टु 4/1, यसको मुनि त 1 हुन्छ हुन्छ, रेसनल नम्बर हो, 3/4। कुन नम्बर काटिन्छ तपाईँलाई याद भयो? 4 4 काटिन्छ, 3 मात्रै बस्यो हो। 2 raise to the power 3 बाँच्यो। अब कति हुन्छ यसले भन्दाखेरि चाहिँ 2लाई 3पल्ट इन्टु गर्दाखेरि यो कसैले चाहिँ फेरि गल्ती गरेर 2 3 जा 6 लेखी पठाउँछ नि, रङ हुन्छ त्यसरी, ए बिल्कुल रङ हुन्छ हो। 2 2 जा 4, 4 2 जा 8, यो चाहिँ एन्सर 8 आयो। भन्नुको मतलब therefore 16 3/4 equals to 8, 8 यसरी सकिन्छ है। ल अब अर्को आयो एक्सर्साइज 1.6 को 2 को 4 मा चाहिँ क्वेसन छ 125 या -1/3 छ। अब यसको कति आउँदो रहेछ है त। ल सोल्युसन गरौँ हैन। यो यसलाई हामीले इन्डेक्स फर्ममा लेख्नु पर्दाखेरि अब यता डाइरेक्ट तपाईँलाई आउनु पर्ने होइन, यो 2 छ, 5ले जान्छ, 5 2 जा 10, 5 5 जा 25, 5 5 जा 25, 5 1 जा 5, 5 रेज टु the power कति हुने रहेछ? 3 नै हुने रहेछ हो। 5 raise to the power 3, अनि यहाँ बाहिर चाहिँ -1/3 छ हो। अब यसलाई according to law of exponent 5 अनि यसको 3 by 1 into -1 by 3 कति आउँछ? सिधै 3 3 काट्यो, -1 हो। जब यो इन्डेक्स नेगेटिभ आउँछ नि, तपाईँले यसो गर्नु कहिले नभुल्नुहोस्, यस्तो गरिदिनुहोस्, पोजिटिभ भइहाल्यो, लेख्नु पनि पर्दैन हो। नेगेटिभमा यसरी छोडिन्छ किन, यसको मुनि 1 हुन्छ होइन, अन्त 5 बाई 1 छ नि, 1 बाई 5 गरिदिनुपर्छ, भइहाल्यो। जस्तो यहाँनिर 2 भएको चाहिँ हामी चाहिँ लेख्नै पर्थ्यो हो, 2 या 2 देखि बेसी कुनै पनि नम्बर आओस् लेख्नै पर्थ्यो, नेगेटिभ छ पोजिटिभ हो, यसरी लेख्नु पऱ्यो, सक्यो। ल एक्सर्साइज 1.6 मा 1.6 को 3 मा रहेछ सिम्प्लिफाई। सिम्प्लिफाईमा क्वेसन नम्बर 1 मा रहेछ, यो अघि पनि गरिदिएको, फेरि पनि एक्सर्साइजमा पनि त्यही नम्बर छ, 2 raise to the power 2 by 3 into 2 raise to the power 1 by 5। ल यसलाई अब कसरी सल्भ गर्ने म देखाउँदैछु। ल हेर्नुहोस् है, कोही छ, we have 2 2 by 3 dot 2 1 by 5 कति आउँछ त भन्दाखेरि चाहिँ 2 यता नगरेर 2 2 by 3 plus 1 by 5। ल यो कसरी आयो भनेर तपाईँलाई अचम्म त लाग्छ होला, यो चाहिँ फर्मुला याद नगरेको कारणले गर्दाखेरि हो। किनभने using a to the power m dot a to the power n equals to a to the power m plus n, यो त याद गरेको होला, याद गर्नु सजिलो हुन्छ। ल अब यसलाई जोड्दाखेरि कति आउँछ त? यो त रफमै गरेको राम्रो होइन। ल यहाँनिर 2 by 3 plus 1 by 5, यो त सिकाइरहनु नपर्ने हो कि, तर पनि तपाईँलाई याद छ भने चाहिँ यो नहेर्नु, तपाईँ आफै गरिहाल्नुहोस् होइन। याद छैन जसलाई तपाईँले हेर्नुहोस्। 5 3 जा 15, 5 2 जा 10, 3 1 जा 3, के भयो जोड्दाखेरि 13 बाई 15 आयो। यो चाहिँ के को एन्सर भने यो जोडेको। अब यो 2 यो raise to the power 13 by 15 सक्यो हो। त्यसले गर्दा therefore 2 raise to the power 2 by 3 into 2 raise to the power 1 by 5 equals to 2 raise to the power 13 by 15 सक्यो। क्वेसन नम्बर 1 सल्भ भइसकिहाल्यो। अब आयो क्वेसन नम्बर 2, एक्सर्साइज 1.6 को क्वेसन नम्बर 3 को 2। 2 मा छ तपाईँको 1 by 3 raise to the power 3 whole bracket raise to the power 7। Question mistake भए पनि केही मिस्टेक फरक छैन, मेथड चाहिँ करेक्ट जानु पर्यो। अब यहाँनिर के हुँदैछ भन्दाखेरि चाहिँ यो डिग्री पावर चाहिँ के हुन्छ भने 1लाई पनि लाग्यो अनि 3 raise to the power 3 into 7 हो। यो कसरी भन्दाखेरि चाहिँ a by b raise to the power m, m माथि एन छ होइन, AMN by B MN भयो होइन। र त्यो प्रकारले यो ल लगाएर चाहिँ हामी गर्न सकिन्छ। र अझै ए बाई बी छ भने चाहिँ whole bracket a square by b square यो प्रकारले पनि लागिहाल्छ। त्यो प्रकारले लागेको यो। अब यसलाई कन्टिन्यू गर्दा 1लाई 7 टाइम इन्टु गर्दा सात खेप इन्टु गर्दाखेरि 1 को 1 बस्छ है, 1 त त्यस्तै हो यो हो। 3 3 7 चाहिँ 21, 3 raise to the power 21 र यसरी सकिन्छ यो। र अब यहाँनिर therefore 1 by 3 raise to the power 3 whole bracket 3 equals to 1 by 3 raise to the power 21 सक्यो हो। अब रह्यो क्वेसन नम्बर 3, 3 को 3 एक्सर्साइज कति अरे, एक्सर्साइज 1.6 को क्वेसन नम्बर छ 11, 11 1 by 2 divided by 11 1 by 4। अब यसलाई सल्भ गर्ला। सल्भ गर्दाखेरि 11 1 by 2 divided by 11 1 by 4 equals to 11 1 by 2 minus 1 by 4। यो कुन चाहिँ लले भन्दाखेरि चाहिँ law of exponent a to the power m divided by a to the power n equals to a to the power m minus n। बुझ्नुभयो होला नि, यो m यो n हो, त्यही कारण यो m minus n यसरी लेखेको हो। यो सेम छ, त्यसले गर्दा यसलाई पनि a यसलाई पनि a। त a to the power m divided by a to the power n equals to a to the power m minus n यसरी आएको है यो। ल त तपाईँ छक्कै नपर्नु होला। अब यो घटाउनु त सजिलै आउँछ हैन। 11 यसलाई सल्भ गरिभरि लेखिदिउँ, 1 by 2 minus 1 by 4 कति आउँछ, 2 4 जा 8, 4 1 जा 4, 2 1 जा 2, कति आउँछ 4 माइनस 2 2 आयो, 2 by 8, 2 by 8 ए देख्न पाउनु भएन होला। 1 by 2 minus 1 by 4 छ, क्रस मल्टिप्लिकेसन गर्दा 4 1 जा 4, 2 1 जा 2 हो, अनि 4 माइनस 2 छ, यहाँ तल छ, 4 माइनस 2 कति हुन्छ 2 हुन्छ, डिनोमिनेटरमा 8 छ, 2 बाई 8 भयो, काटिन्छ होला नि होइन। 2 1 जा 2, 2 4 जा 8, 1 बाई 4 आयो, 11 1 बाई 4 सक्यो होइन। Therefore 11 1 by 2 divided by 11 1 by 4 equals to 11 1 by 4, 1 by 4 नै आएछ है एन्सर। अब रह्यो क्वेसन नम्बर 3 को 4, क्वेसन नम्बर 3 को 4, 7 1 by 2 into 8 1 by 2 नै रहेछ है। ल यसलाई सल्भ गरौँ। अभियसली यो 7 1 by 2 into 8 1 by 2 कति आउँछ, 7 into 8 1 by 2। Using law of exponent a to the power m into b to the power m equals to ab to the power m हैन। यसको बेस भिन्दा भिन्दै अनि डिग्री पावर चाहिँ एउटै छ भने चाहिँ यो खालको आइडेन्टिटी लाग्छ। त्यही आइडेन्टिटी लागेको 7 8 जा 56 अनि रेस्ट टु the 1 by 2 हो, सक्यो हैन। Therefore 7 raised to the power 1 by 2 into 8 raised to the power 1 by 2 equals to 56 1 by 2 सक्यो। ल कङ्ग्रेचुलेसन टु you. आजसम्म यो क्लास 9 म्याथको अन्तिम च्याप्टरको अन्तिम नम्बर, फर्स्ट च्याप्टरको अन्तिम नम्बर यहाँ फिनिस हुँदैछ। बिचमा अलिअलि रहेको छ एक्स्ट्रा नलेजको लागि, आउँदो भिडियो तपाईँले हेर्नुहोला। एक्सर्साइजभित्रबाट मात्रै तपाईँ डिपेन्ड नहुनुहोला, इक्जामिनेसनको लागि त्यति मात्रै सफिसियन्ट हुँदैन। र अझै यो भित्र धेरै डाउट क्लियरेन्सहरू बाँकी रहेको त अवश्य हुन्छ नै, अनि कतिवटा मिस्टेक पनि होला। सुझाव साथ यस भिडियोलाई तपाईँ हेरिदिनु होला भन्दै यो भिडियो आजको भिडियो लेसन यहीँ समाप्त गरिन्छ। धन्यवाद।